नमस्ते, आजको भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टरको शिखर पावर डेभलपमेन्ट लिमिटेडले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ हैन। अब यो हाइड्रो पावर सेक्टरको शिखर हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चाहिँ के कति कित्ता निष्कासन गर्दैछ हैन, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगार रहेका नेपाली, जेनरल पब्लिकको लागि के कति कित्ता यसले छुट्याउनेछ अनि यिनीहरूलाई चाहिँ के कति कित्ता चाहिँ पर्नेछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब शिखर पावर डेभलपमेन्ट लिमिटेड भनेको चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी हो हैन। यसले चाहिँ दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा भनेको आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा अनि वैदेशिक रोजगार रहेका नेपाली, कम्पनी कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर त्यो पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि कम्पनी निष्कासन गर्नेछ हैन। अब यो हाइड्रो पावरको चुक्ता पुँजी भनेको 98 करोड रुपियाँ कम्पनीको चुक्ता पुँजी रहेको छ हैन। अब 58 करोड चुक्ता पुँजी रह्यो भने टोटल लिस्टेड सेयर भनेको 98 लाख कित्ता भनेको यसको टोटल लिस्टेड सेयर रहनेछ। अब जसमध्येमा प्रमोटरको भने 67.35% अर्थात् 66 लाख कित्ता भनेको प्रमोटरको रहनेछ हैन। अब पब्लिकको भनेको कम्पनीले चाहिँ 32.65%ले हुन आउने 32 लाख कित्ता भनेको यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको हो, जो चाहिँ 32 करोड रुपियाँ मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले 32 लाख कित्ता निष्कासनको लागि चाहिँ 2082 9 महिना 16 गते चाहिँ धितोपत्र बोर्डले यो कम्पनीलाई चाहिँ स्वीकृति दिएको थियो हैन। अब यो कम्पनीको इस्यु म्यानेजर भनेको ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ हैन। यसको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ निष्कासन मिति तय गर्नेछ र त्यसपछि पहिलो चरणको आइपिओ भर्न मिल्नेछ। पहिलो चरणको आइपिओ खोलिसके पछाडि, बिक्री वितरण गरिसके पछाडि दोस्रो चरणमा भने जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो हैन। अब आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि 9,80,000 कित्ता छुट्याउनेछ। टोटल यसले निष्कासन गर्न अनुमति पाएको नि 32 लाख कित्ता हो हैन। अब जसमध्येमा 10% अर्थात् 9,80,000 कित्ता भनेको आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि छुट्याउनेछ। अब त्यसपछि बाँकी भनेको 22,20,000 कित्ता मात्रै बाँकी रहन्छ हैन। अब यो मध्येमा पनि 10% वैदेशिक रोजगार रहेका नेपालीको लागि छुट्याउनेछ। 2,22,000 कित्ता भनेको चाहिँ वैदेशिक रोजगार रहेका नेपालीको लागि। अब यसले चाहिँ 2,22,000 कित्ता भनेको वैदेशिक रोजगार रहेका नेपालीलाई छुट्यायो भने कतिजनालाई पर्ला भन्ने सम्बन्धमा अहिले 60 लगभग 65 हजारजना लगानीकर्ताले चाहिँ आइपिओ अप्लाई गर्ने गरेको छ हैन। अब जसमा धेरै कित्ता पनि मागभन्दा धेरै आवेदन पर्यो भने गोला प्रथाबाट बाँडफाँड हुन्छ। गोला प्रथाबाट बाँडफाँड गर्दाखेरि चाहिँ 22,200 जनालाई कम्पनी 10-10 कित्ता आइपिओ पर्नेछ भने तपाईँले 10 कित्ताभन्दा धेरै कित्ता चाहिँ अप्लाई गरिराख्नु परेन, 10 कित्ता मात्रै दियो भने पनि पुग्छ है। 10 कित्ताभन्दा कम चाहिँ नदिनु, 10 भन्दा धेरै पनि दिनु चाहिँ पर्दैन। किन 60-70 हजारले अप्लाई गरेर हुन्छन् भने पर्ने जम्मा 22,200 जनालाई मात्र 10-10 कित्ता पर्नेछ हैन। अब सामूहिक लगानी कोषलाई 1,11,000 कित्ता छुट्याउनेछ। त्यसपछि कम्पनी कर्मचारीलाई चाहिँ 44,400 कित्ता छुट्याएर अब यो पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणको भनेको चाहिँ जेनरल पब्लिकको लागि हो हैन। दोस्रो चरणको आइपिओ निष्कासन मिति तय गर्नेछ र त्यसपछि जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। अब सर्वसाधारणको लागि बाँकी रहेको सेयर भनेको 18,42,600 कित्ता रह्यो हैन। अब यहाँ पनि मागभन्दा धेरै आवेदन पर्ने सम्भावना त एकदमै धेरै छ हैन। 24-25 लाखले अप्लाई गर्छन् भने मागभन्दा धेरै आवेदन पर्छ। अब मागभन्दा धेरै आवेदन परेको खण्डमा चाहिँ गोला प्रथाबाट बाँडफाँड गर्दाखेरि चाहिँ 1,84,260 जनाले यो कम्पनीको 10-10 कित्ता चाहिँ आइपिओ पर्नेछ हैन। अब तपाईँले 10 कित्ताभन्दा धेरै कित्ता त अप्लाई गर्नु परेन, किनकि जम्मा 1,84,260 जनालाई मात्रै कम्पनी 10-10 कित्ता आइपिओ पर्छ। अब यहाँ किनकि 11 कित्ता पर्ने पनि कोही छैन हैन। अब त्यही भएर 10 कित्ता मात्रै दियो भने पनि इनफ हुन्छ, 10 कित्ता मात्रै दिनु होला है। अब यो कम्पनी भने बागलुङमा 4.96 मेगावाट क्षमताको भीम खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2081 फागुन 25 गते विद्युत उत्पादन गरिरहेको छ यो कम्पनीले है। अब यो कम्पनीले विद्युत उत्पादन सुरु गरिसकेको छ हैन। 2081 फागुन 25 गते यो कम्पनीले विद्युत उत्पादन गर्दै आएको छ। साथै सोही खोलामा चाहिँ 6.5 मेगावाट क्षमताको तल्लो भीम खोला आयोजना निर्माण गरिरहेको छ है। अब यो कम्पनीले आइपिओ निष्कासन गर्नु मेन उद्देश्य भनेको चाहिँ यो 6.5 मेगावाटको विद्युत निर्माण गरिरहेको छ हैन। त्यसमा चाहिँ यसलाई पैसा अपुग भएको होला, त्यही भएर कम्पनीले चाहिँ यो 6.5 मेगावाटको तल्लो भीम खोला आयोजना निर्माणको लागि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने हामीले चाहिँ आइपिओबाट तिरेको पैसा हामीबाट कम्पनीले चाहिँ आइपिओबाट सङ्कलन गरेको पैसालाई चाहिँ अर्को नयाँ एउटा हाइड्रो पावर बनाउँदैछ, 6.5 मेगावाटको भीम खोला आयोजना निर्माण गरिरहेको छ। यो पैसा चाहिँ यहाँ लाग्नेछ हाम्रो है। अब यति नै थियो शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।